एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको इलेक्टिभ आरडी 410 को चाहिँ क्वेसन पेपर बताउन गइरहेको छु। यस इलेक्टिभ आरडीको क्वेसन पेपर चाहिँ 2080 को हो, तर इक्जाम चाहिँ 2080 मा भएको हो। हजुरहरूलाई यो इलेक्टिभ आरडीको फुल मार्क्स चाहिँ 70 हुन्छ र टाइम चाहिँ 3 आवर्स हुन्छ। हजुरहरूलाई क्वेसन चाहिँ ग्रुप ए र ग्रुप बी गरेर आउँछ। अब म तपाईहरुलाई यो क्वेसन सबै पढेर सुनाउँछु के के आएछ भनेर। हजुरहरूलाई ग्रुप एबाट चाहिँ लङ क्वेसन आउँछ, जसबाट चाहिँ हजुरहरूले दुईवटा क्वेसन गर्नुपर्ने हुन्छ र ग्रुप एबाट चाहिँ 30 मार्क्सको आउँछ, 15 15 मार्क्सको गरेर। अब चाहिँ हामी क्वेसनमा हेरौँ। ग्रुप एबाट चाहिँ क्वेसन रहेको छ, 1 नम्बरको क्वेसनमा रहेको छ, What do you mean by rural development? Discuss importance of right based approach on rural development. यसमा चाहिँ भनिएको छ, ग्रामीण विकास भन्नाले के बुझ्नुहुन्छ? ग्रामीण विकासमा सही आधारित दृष्टिकोणको महत्त्व चर्चा गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, What is integrated rural development? Assess different integrated rural development projects implemented in Nepal. एकीकृत ग्रामीण विकास भनेको के हो? नेपालमा लागू भएका विभिन्न एकीकृत ग्रामीण विकास परियोजनाहरूको मूल्याङ्कन गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, What do you mean by social services? Discuss current status of educational service in Nepal. Question number 3 मा चाहिँ भनिएको छ, सामाजिक सेवा भन्नाले के बुझ्नुहुन्छ? नेपालमा शैक्षिक सेवाको हालको अवस्थाबारे चर्चा गर्नुहोस् भनेको छ। यसरी चाहिँ हजुरहरूलाई ग्रुप एबाट चाहिँ लङ क्वेसन आउँछ। त्यसै गरी अब ग्रुप बीमा जाऊँ। ग्रुप बीबाट चाहिँ हजुरहरूलाई सर्ट क्वेसन आउँछ, जसबाट चाहिँ हजुरहरूले चारवटा क्वेसन एन्सर गर्नुपर्ने हुन्छ, जसबाट चाहिँ 40 मार्क्स दिन्छ, 10 10 मार्क्स गरेर। अब चाहिँ हामी ग्रुप बीको क्वेसन 4 मा हेरौँ। Assess pros and cons of NGO led strategy of rural development global context. Question 4 मा चाहिँ भनिएको छ, ग्रामीण विकासको विश्वव्यापी परिप्रेक्ष्यमा एनजिओ नेतृत्वको रणनीतिको फाइदा र बेफाइदाहरूको मूल्याङ्कन गर्नुहोस् भनेको छ। क्वेसन नम्बर 5 मा रहेको छ, Briefly discuss the relationship between energy consumption and economic development. ऊर्जा खपत र आर्थिक विकास बीचको सम्बन्धबारे संक्षिप्त चर्चा गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, Critically discuss the role of cooperatives in rural development of Nepal. Question 6 मा चाहिँ भनेको छ, नेपालको ग्रामीण विकासमा सहकारीको भूमिकाको आलोचनात्मक छलफल गर्नुहोस् भनेको छ। क्वेसन नम्बर 7 मा चाहिँ भनेको छ, Differentiate between renewable and non renewable sources of energy. Briefly discuss the implication of non renewable energy in rural development of Nepal. यसमा चाहिँ भनिएको छ, नवीकरणीय र गैर नवीकरणीय ऊर्जा स्रोतहरू बीचको भिन्नता देखाउनुहोस्। नेपालको ग्रामीण विकासमा गैर नवीकरणीय ऊर्जाको प्रभावबारे संक्षिप्त चर्चा गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, Assess the role of financial sectors in development of Nepal. नेपालको विकासमा वित्तीय क्षेत्रहरूको भूमिका मूल्याङ्कन गर्नुहोस् भनेको छ। त्यसै गरी लास्टमा क्वेसन नम्बर 9 मा रहेको छ, Write short notes on any two भनिएको छ। क्वेसन नम्बर 9बाट चाहिँ हजुरहरूले सर्ट नोट्स लेख्नुपर्ने हुन्छ। यो तिनवटा मध्ये दुईटाको बारेमा चाहिँ हजुरहरूले सर्ट नोट्स लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ अप्सनमा एउटा छुट्टै दिएको छ। हजुरहरूलाई चाहिँ जुन चाहिँ इजी लाग्छ, यदि तिनवटा मध्ये दुईवटाको चाहिँ गर्नुपर्ने हुन्छ। एमा चाहिँ दिएको छ ग्रिन रिभोल्युसन, हरित क्रान्ति, र बीमा चाहिँ रहेको छ माइक्रो क्रेडिट, लघु ऋण। त्यसै गरी सीमा रहेको छ एसएफडिपी। हजुरहरूले बुझिसक्नुभयो होला यति हेरेपछि चाहिँ इलेक्टिभ आरडीको क्वेसन चाहिँ कसरी आउँदो रहेछ भनेर। र योभन्दा अरू सब्जेक्टको पनि मैले जस्तै बिए थर्ड इयरको कम्पलसरी इङ्ग्लिस, सोसियोलोजी 425, त्यसै गरी आरडी 425, जेएमसी 425, त्यसै गरी इलेक्टिभ नेपाली पत्रकारिता, इलेक्टिभ जेएमसी र भिजुअल आर्ट लगायतका धेरै सब्जेक्टहरूको चाहिँ मैले 2080 को चाहिँ क्वेसन पेपर यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस टियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले चाहिँ डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ र साथै स्टडी रिलेटेड भिडियो हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।